सुमधुर सम्बन्ध राख्छौँ, सुमधुर सम्बन्ध राखेर सहयोगी वातावरण बनाएर उहाँहरूसँग सहयोग र सहकारीको परिस्थिति निर्माण गर्छौँ, सहकारी लिन्छौँ। आवश्यकता त्यो हो आज। त्यसकारण म आग्रह गर्न चाहन्छु, कोही पनि यसबाट, यस एकताबाट विचलित हुनु पर्दैन। यो कसैका विरुद्ध होइन, यो गरिबीका विरुद्ध हो, पछौटेपनका विरुद्ध हो। नेपाललाई अब अल्प विकसितबाट विकासशील राष्ट्रमा उठाउने, दिगो विकास लक्ष्य प्राप्त गर्ने, हामीले साझा चुनाव घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरू पुरा गर्ने, गरिबी देशबाट हटाउने जस्ता कुराहरूमा हाम्रो ध्यान केन्द्रित हुन्छ। पार्टीमा मजबुत पार्टी बनेको छ। कुनै प्रकारको भेदभाव, अन्याय, पूर्वाग्रह, हिजो कुन पक्षबाट केबाट आएको थियो जस्ता खालका भावनाहरूबाट कुनै प्रकारको व्यवहार गरिँदैन, गरिने छैन। बिल्कुल समभावका साथ योग्यता, क्षमता, सक्रियता हेरेर हिजोको इतिहासलाई, योगदानलाई कदर गर्दै, तर आजको सक्रियतालाई पनि हेरेर, भोलिका सम्भावनालाई पनि हेरेर हामीले जिम्मेवारी दिने र कार्य सम्पादन उपयुक्त हुन सकोस्, देशका लागि अधिकतम योगदान गर्न सकियोस्, त्यस हिसाबले हामी जिम्मेवारी दिने कुरामा पनि म विषय गर्दैन। हाम्रो संसदभित्र हामीसँग बहुमत छ, प्रदेशहरूमा बहुमत छ। यी बहुमतलाई हामी देशको पक्षमा, जनताको पक्षमा असल कानुन, लोकतान्त्रिक कानुन, जनताको हितका निम्ति, जनताका सेवाका निम्ति, संविधानको सही कार्यान्वयनका निम्ति उपयुक्त र आवश्यक कानुन तर्जुमा गर्ने कुरामा र विकास निर्माणका नीति र योजनाहरू सही ढङ्गले आउन्, त्यसका निम्ति हामी त्यसलाई प्रयोग गर्छौँ। त्यसकारण यस्ता कुराहरूमा कुनै प्रकारको कसैको अन्यल रहनु हुँदैन। कसै म आग्रह गर्न चाहन्छु, आज यो खुसीको दिन, एउटा नयाँ इतिहास रचना भएको दिन, यो नयाँ इतिहास रचना भयो, एउटा नयाँ युगमा नेपाल प्रवेश गर्यो, नयाँ उचाइमा नेपालको लोकतान्त्रिक आन्दोलन अगाडि बढ्यो। कम्युनिस्ट आन्दोलन मात्रै होइन, वामपन्थी आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन यो नयाँ उचाइमा प्रवेश गर्यो, नयाँ युगमा नेपाल प्रवेश गर्यो। अब यस अनुकूल परिस्थितिलाई सदुपयोग गर्दै नेपाललाई समृद्धिको बाटोमा लाने हाम्रो कर्तव्य हो। यस उद्देश्यका लागि यसको समुचित ढङ्गले प्रयोग गरिने कुरा म हाम्रो साथीहरूलाई भन्न चाहन्छु। अब बाँकी कामहरू हामी कमिटीहरू मिलाउने कुरा, कमिटीहरू एकीकरण गर्ने कुरा, मातहत कमिटीहरू एकीकरण गर्ने कुरा, जनसङ्गठनहरू एकीकरण गर्ने कुरा लगायतका कामहरू 3 महिनाभित्र सिद्ध्याउँछ। यी कुराहरू हामीले स्पष्ट गरेका छौँ। त्यसकारण साथीहरू, अब नयाँ उत्साह, जोस जागरका साथ काममा लाग्नुहोस्। म सबैलाई शुभकामना भन्न चाहन्छु। सबैलाई यस स्थितिसम्म पुर्याउन योगदान गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा अरू उत्साहका साथ हामी अगाडि बढ्नेछौँ। यसका निम्ति आग्रह गर्दै यस आयोजनाका निम्ति सबै साथीहरूलाई धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। पार्टीका आदरणीय अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी अब यो कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। हामीलाई राम्रोसँग थाहा छ, अब धेरै लामो यो कार्यक्रमलाई गर्नु हुँदैन। अध्यक्ष कमरेडले राख्नुभयो जस्तै वास्तवमा यो एकता देश बनाउने उद्देश्यतर्फ केन्द्रित एकता हो। यो एकताले शान्ति, सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवादका लागि बलियो आधार।
एकछिन अगाडिसम्म हाम्रो सम्माननीय प्रधानमन्त्री संयुक्त सरकारको प्रधानमन्त्री हुनुहुन्छ। अहिले यो सभा कक्षमा आइपुग्दा उहाँ बहुमत प्राप्त, शानदार बहुमत प्राप्त, करिब दुई तिहाई बहुमतको हाराहारीको बहुमत प्राप्त दलको नेताका हैसियतमा प्रधानमन्त्रीका रूपमा यहाँ प्रस्तुत हुनुभएको छ। स्वाभाविक रूपमा अब सरकारको स्थायित्वका सन्दर्भमा सोच्नुपर्ने झन्झटको अन्त्य भएको छ। मुलुकले आशा गरेको छ, सम्पूर्ण नेपालीले आशा गरेका छन्। यहाँको नेतृत्वमा हामीले निर्वाचनका अवधिमा संयुक्त घोषणापत्रमा जे जस्ता प्रतिबद्धताहरू देशवासीका सामनेमा, जनताका सामनेमा, राष्ट्रका सामनेमा प्रस्तुत गर्यौं, ती चिजहरू कार्यान्वयन हुँदै साँच्ची नै सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ मुलुक गहकिलो ढङ्गले अगाडि बढ्नेछ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। र यहाँले भन्नुभयो जस्तै यो जेट विमानका एउटा पाइलटका रूपमा यहाँहरू दुईटा अध्यक्ष हुनुहुन्छ हाम्रो पार्टीका आदरणीय अध्यक्षहरू। यहाँहरूको नेतृत्वमा हाम्रो पार्टी गतिशील ढङ्गले अगाडि बढ्नेछ। आम जनताको विश्वासलाई सङ्गठित गर्दै परिवर्तनको सम्भाव शक्तिको भूमिकामा पार्टी सशक्त ढङ्गले उपस्थित हुनेछ। यही अपेक्षा र विश्वास यहाँहरू सबैलाई व्यक्त गर्दै आदरणीय अध्यक्ष कमरेडहरूको आदेशानुसार यो एकीकरण घोषणा कार्यक्रम, नेपाल कम्युनिस्ट पार्टीको एकीकरण घोषणा कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।